नमस्कार सम्पूर्णमा, तपाईँहरूकै प्रशिक्षक नवराज सापकोटा। आज पनि एजुकेसन फिडब्याक डे 7 लिएर हामी तपाईँहरूमाझ आइसकेका छौँ। सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे। शिक्षक सेवा आयोग तयारी गरेर बसिरहनुभएका सम्पूर्ण मित्रहरूमा पढाइ सेवाले तपाईँहरूकै लागि विशेष किसिमको छुट्टै एजुकेसन फिडब्याक क्लास लिएर आएको छ। आशा छ यो क्लासलाई तपाईँहरूले मन पराइदिनु हुनेछ र बढीभन्दा बढी सेयर गरिदिनु हुनेछ। तपाईँलाई शिक्षासँग सम्बन्धित विषयमा केही कन्फ्युजन छ, समस्या छ, आयोगमा नाम निकाल्न चाहनुहुन्छ, सरकारी शिक्षक बन्न चाहनुहुन्छ भने तपाईँलाई पढाइ सेवामा हामी स्वागत गर्न चाहन्छौँ। पढाइ सेवामा आजै जोइन भएर तपाईँले आफ्नो सरकारी शिक्षक बन्ने चाहना पुरा गर्न सक्नुहुनेछ। हामी आज एजुकेसन फिडब्याक डे 17 लिएर तपाईँहरू सामु आएका छौँ। सबैले व्यापक रूपमा सेयर गरिदिनु होला। तपाईँको एक सेयरले हाम्रो लागि थप ऊर्जा, जोस जाँगर प्रदान गर्दछ। ल, सबै नमस्कार लेख्नुभयो, नमस्कार भने मैले सम्पूर्णको लागि जसले कमेन्ट गर्नुभएको छ। मैले आज क्लास सुरु गर्न खोजेँ, त्योभन्दा अगाडि सबैले जतिले मलाई लाइभ हेर्दै हुनुहुन्छ पेजलाई एउटा एउटा सेयर गरिदिनु होला। तपाईँ जहाँ बसेर लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर पेजलाई फलो गर्नुहोला र त्यहाँ कमेन्ट गर्नुहोला। त्यो कमेन्ट मात्रै मैले देख्न सक्नेछु, त्यो कमेन्ट मात्रै म तपाईँलाई चाहिँ रिप्लाई दिनेछु, म तपाईँको नाम पढ्न सक्ने हुनेछु। ओके भन्दै आजको लागि मैले क्लास सुरु गर्न चाहेँ। तपाईँलाई पढाइ सेवामा कुनै विषय लिन मन लाग्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रोमा चाहिँ अहिले तयारी भइरहेको छ शाखा अधिकृत, खरिदार, नासु, एनइए का कक्षाहरू, त्यसै गरी असहाय इन्सपेक्टरहरू भइरहेका छन् र शिक्षक सेवा आयोगका त हरेक क्लासहरू अहिले यहाँ सुरु भइसकेका छन्। आयोगको फर्म पनि खुल्ने तर्खरमा छ भन्दै मैले आज क्लासलाई अगाडि बढाउन चाहेँ। ओके, एजुकेसन फिडब्याक डे 17 को पहिलो प्रश्न रहेको छ, पूर्वाञ्चल विश्वविद्यालयको स्थापना कहिले भएको हो? मितिमा लेख्नुहोस् त ल, विक्रम सम्वतमा लेख्नुहोस् है। पूर्वाञ्चल विश्वविद्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वतमा लेखिदिनुहोस् त, कतिमा हो विक्रम सम्वत? सबैले कमेन्ट गर्नुहोस् एउटा एउटा है। विक्रम सम्वत पहिलो अप्सन 2051 साउन 1, दोस्रो विक्रम सम्वत 2041 चैत्र 4, अप्सन सी विक्रम सम्वत 2051 साउन 4, विक्रम सम्वत 2054 वैशाख 7। नमस्कार लेख्नुभयो, नमस्कार, ठिकै छ, हालखबर ठिकै छ। हिजो चिसो अलि बढेको छ, रुगा लागेको छ। तपाईँहरूले को माया ममताले क्लास छोड्न मन लागेन र भए पनि चिसो खाँदै खाँदै स्टुडियोसम्म आएर तपाईँहरूसँग अगाडि बस्न पाएको छु। ओके, ल, विष्णु रायमाझीले पहिलो कमेन्ट पढ्न आँटेको, लिङ्गोजले ए लेख्नुभयो, विष्णु रायमाझीले ए, आरती यादवले ए लेख्नुभयो। अझै सबैले कमेन्ट गरिदिनुहोस् त। ल, बालिका नेपाल बी, गीता विकले के लेख्नुभयो? गीता विकले ए, सबिना थापाले ए, इन्द्र साउदले 51 4 1 लेख्नुभयो, दिपा खड्काथोकी ए, प्रीतिले ए, रिसु आले मगर नमस्कार सर, नमस्कार, ललिता रेग्मी ए, सङ्गीता तामाङ सी ए लेख्नुभयो, अन्जु थारूले सी लेख्नुभयो, विमला अधिकारी ए, अधिकारी सीता घिमिरे ए लेख्नुभयो। ल, आज स्क्रिन कस्तो आएको छ कमेन्ट गरिदिनुहोस् त। स्क्रिन राम्रो छ आज? पक्कै पनि आज हाम्रो स्क्रिन राम्रो भएको होला, सेटअप मिलेको छ। लक्ष्मी लोहर 1 को बी लेख्नुभयो। ओके, पूर्वाञ्चल विश्वविद्यालय, यो पनि एउटा पुरानो, पुरानै भनौँ विश्वविद्यालय हो नेपालको। मिनु शर्माले 1 को ए लेख्नुभयो। यसको स्थापनाको मिति चाहियो है त। ओके, सब सेबी तामाङ लेख्नुभयो, बी लेख्नुभयो। विनोद कडायत ठिक छैन लेख्नुभयो, ठिक छैन आज पनि के भयो? स्क्रिन त मिलेको हुनुपर्ने खासै। माया केसी न्यौपानेले बी लेख्नुभयो। ओके, ल, यसको एन्सर, सही एन्सर कुन हुन्छ होला? कमेन्ट गर्नुहोस् त। ल, यसको सही एन्सर म आज कालो पेनले लेख्छु, ठिक छ? इरेजर लेख। ल, यसको सही एन्सर कुन हो? 2051 4 1। प्रायको एन्सर सही आएको थियो। ल, क्लियर छ लेख्नुभयो, अझै पनि बोर्ड ठिक छैन भन्नुभयो। ठिकै हुनुपर्ने, क्लियर छ दिपा खड्का चौकी, माया केसी नेपालीले बी लेख्नुभयो, बी एन्सर गलत हो है त। र यसको सही एन्सर हो 2051 साउन 1 गते। त्यति क्लियर छैन सर लेख्नुभयो गीता विकले। 2051 साल साउन 1 गते चाहिँ स्थापना भएको। यसको केन्द्रीय कार्यालय कहाँ छ? केन्द्रीय कार्यालय, केन्द्रीय कार्यालय विराटनगरमा छ। विराटनगर, केन्द्रीय कार्यालय विराटनगरमा छ। यसका 5वटा आङ्गिक क्याम्पस छन्, 5वटा आङ्गिक क्याम्पस छन् र 126वटा सम्बन्धन प्राप्त कलेज छन्। ल, ओके, म आएँ सर। कृष्ण ठकुरी ठिक छ, भूपेन्द्र थापा क्लियर छैन लेख्नुभयो, क्लियर त हुनुपर्ने हो। आज के भयो? सबैले पढाइ सेवाको एउटा पेजलाई सेयर गरिदिनु होला, व्यापक रूपमा सेयर गरिदिनु है। तपाईँहरूको साथीलाई पनि मेन्सन गरिदिनु होला, मेन्सन है, मेन्सन गरिदिनु होला, ताकि उहाँहरूले पनि यस्तो क्लास, यस्तो सुविधा चाहिँ प्राप्त गर्न सकुन्। र भन्दै म जान्छु अब क्वेसन नम्बर 2। 2 नम्बर क्वेसन के रहेछ हेर्नुहोस् एकपटक। ल जाउँ। शिक्षा नियमावली 2059 तपाईँ पढ्नु भएको छ नियमावली है, छ कि छैन? नियमावली पढ्नु भएको होला। शिक्षा नियमावली 2059 अनुसार अनौपचारिक शिक्षाका कति प्रकारहरू छन् हेर्नु है। अनौपचारिक शिक्षा हो नि, औपचारिक भनेको छैन मैले। अनौपचारिक शिक्षाका कति प्रकार छन्? 2, 3, 4, 5। ल हेर्नुहोस् क्वेसन कस्तो आउँछ, सबैले कमेन्ट गरिदिनुहोस् त। शिक्षा नियमावली 2059 अनुसार माया केसी 2 को 4 प्रकार लेख्नुभयो, कृष्ण चन्ठकुरी 2 को सी 4 प्रकार छन् लेख्नुभयो। ओके, अझै कमेन्ट गर्नु सबैले। ल सबैले कमेन्ट गरिदिनुहोस् त। विष्णु राई थापा बी, सङ्गीत तामाङले सी लेख्नुभयो, विनोद चङ ए, पुष्कर कार्की बी, कमेन्ट गर्नुहोस्। आरती यादव सी, ललिता रेग्मी सी लेख्नुभयो, गीता विकले बी लेख्नुभयो। ओके, अझ कमेन्ट गरिदिनुहोस्। अधिकारी सी लेख्नुभयो, सीता घिमिरे, दिपा डी, कृष्णले आसी बी भई, आसी नि भई ए लेख्नुभयो, रिसु आले, ललिता रेग्मीले सी लेख्नुभयो, इन्द्र साउदले सी लेख्नुभयो, लिम्बुसले 2 को 3 लेख्नुभयो, गीता विक सी लेख्नुभयो, ममताले सी, बिमला अधिकारी बी लेख्नुभयो, लक्ष्मी लोहर सी। ओके, ल प्रायको एन्सर सही आएको छ। शिक्षा नियमावली अनुसार, शिक्षा नियमावली 2059 अनुसार अनौपचारिक शिक्षा 4 प्रकारका छन्। हेर्नु है, अनौपचारिक शिक्षा 4 प्रकारका छन्। के के हो त तिनीहरू? अन्जु थारूले सी, बिमला लम्साल सी लेख्नुभयो। ल पहिलो प्रकार के हो त भन्दाखेरि आधारभूत, नम्बर एमा आधारभूत प्रौढ साक्षरता, आधारभूत प्रौढ साक्षरता। दोस्रो के हो? साक्षरोत्तर, साक्षरोत्तर शिक्षा है, साक्षरता शिक्षा, साक्षरोत्तर शिक्षा। तेस्रोमा के हो भन्नुहोस् त? निरन्तर शिक्षा। चौथोमा कुन हो? वैकल्पिक शैक्षिक कार्यक्रम भन्ने छ। वैकल्पिक शैक्षिक कार्यक्रम। यसरी शिक्षाका 4 प्रकारहरू शिक्षा नियमावली 2059 अनुसार अनौपचारिक शिक्षाका प्रकारहरू 4 प्रकार भए है त। लगे आशा निवै प्रायः लेख्नु भएको थियो, आशा निवै भनेर। आशा निवै तपाईहरुलाई सम्झनको लागि सजिलो सूत्र बनाएको छ। अगाडिको पहिलो अक्षर हेर्नु त है, आ सा नि वै, यो भनेको चाहिँ पढ्नको लागि सम्झनको लागि सजिलो भयो है। ल जान्छौँ हामी नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर, सबैले पेजलाई व्यापक रूपमा सेयर गरिदिनुहोस् है, तपाईँको साथीहरूले पनि यो चाहिँ पेज थाहा होस्, पेज छ भनेर पढ्नको लागि सजिलो होस्, तपाईँको लागि पनि भविष्यमा पनि एउटा मेमोरी पनि हुन्छ, हिस्ट्री हुन्छ, फेरि दोहोऱ्याएर भिडियो हेर्न तपाईँलाई सजिलो हुन्छ। ल ओके, अब जान्छौँ हामी क्वेसन नम्बर 3 मा। शिक्षाको इस्तिहार, शिक्षाको इस्तिहार 1996 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? ल सबैले कमेन्ट गरिदिनुहोस् त। शिक्षाको इस्तिहार 1996 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? 3 को ए बी सी डी, 3 को ए हो कि, 3 को बी हो कि, 3 को सी हो कि, 3 को डी हो? सबैले कमेन्ट गरिदिनुहोस् त। ल 3 4 3 4 3 पहिलो अप्सन, 3 2 3 2 दोस्रो अप्सन, 5 6 तेस्रो अप्सन, 5 5 चौथो अप्सन। ल कमेन्ट गर्नुहोस्, सबै कमेन्ट गरिदिनुहोस्। 3 को A B C D, Lalita Regmi B, Khanal Devika A, Balika Nepal A, Krishna Chand Thakuri 3 4 3 लेख्नुभयो, सङ्गीता तामाङले ए लेख्नुभयो, अधिकारी सीता घिमिरे 3 को A, Indra KC A, Sabina A, Mamata A. Okay, ल प्रायको म्याक्सिममको एन्सर चाहिँ आएको छ है, प्रायले पढ्नु भएको जस्तो लाग्यो मलाई। विमला पुन मगरले ए लेख्नुभयो, पूजा कर्ण ए, दिपा खड्का तोकी ए, लिम्बुजले ए लेख्नुभयो, लिम्बुज मिलन विक 3 4 3 लेख्नुभयो। ओके, ल म्याक्सिममको एन्सर सही आएको छ। यसको सही उत्तर कुन हो भन्दा 3 4 3। 3 3 भनेको विद्यालय शिक्षा, विद्यालय शिक्षामा विद्यालय शिक्षा है कति भनेको छ? 3 भनेको के हो त्यो थाहा छ? प्राथमिक तह भनेको थियो। प्राथमिक तह 3 वर्षको हुने। 4 भनेको निम्न माध्यमिक तह कतिको हुने? 4 वर्षको हुने। फेरि 3 भनेको के हो? माध्यमिक तह कति वर्षको हुने? 3 वर्षको हुने। जम्मा विद्यालय कति वर्ष हुने रहेछ हेर्नुहोस् त, 3 4 7 3 10 वर्ष। विद्यालय 10 वर्ष, विद्यालयको चाहिँ 1 देखि 10 सम्म 10 वर्ष। यसरी शिक्षाको इस्तिहारले व्याख्या गरेको थियो। सबैले हामीलाई धेरै हेर्दै हुनुहुन्छ, लगभग 100 भन्दा बढीले हामीलाई हेर्दै हुनुहुन्छ। त्यसैले सबैले पेजलाई बढीभन्दा बढी व्यापक रूपमा सेयर गरिदिनु होला है त भन्दै म गएँ क्वेसन नम्बर 4 मा। ल 4 नम्बर सबैले हेर्नुहोस् फेरि त क्वेसन, पाठ्यक्रमलाई ज्ञानको भण्डार मान्ने धारणा कस्तो पाठ्यक्रमले राख्दछ? पाठ्यक्रम चाहिँ ज्ञानको भण्डार हो। शैक्षणिक प्रक्रियाका रूपमा पाठ्यक्रम, सबैले कमेन्ट गरिदिनु है। सिकाइ अनुभवका रूपमा पाठ्यक्रम, विषयवस्तुका रूपमा पाठ्यक्रम, उद्देश्यका रूपमा पाठ्यक्रम। ल सबैले कमेन्ट गरिदिनुहोस् त। पाठ्यक्रमलाई कृष्ण चन्द्र ठकुरी 4 को सी लेख्नुभयो, यसको अर्थ विषयवस्तु भन्न खोज्नु भएको होला। ओके, अझै कमेन्ट गरिदिनुहोस्। कृष्णको पहिलो कमेन्ट पढेँ मैले, कृष्ण चन्द्र ठकुरी। नेक्स्ट, शैक्षणिक प्रक्रियाका रूपमा पहिलो अप्सन, सिकाइ अनुभवका रूपमा दोस्रो अप्सन, विषयवस्तुका रूपमा तेस्रो अप्सन, चौथो उद्देश्यका रूपमा भनेर छ। ल सबैले कमेन्ट गरिदिनुहोस् त, सबैले कमेन्ट गर्नुहोस् है। विनोचन कडायत डी लेख्नुभयो, उद्देश्यको रूपमा भन्नुभयो होला। ज्ञानको भण्डार मान्छ अरे, पाठ्यक्रमलाई ज्ञानको भण्डार मान्ने धारणा कुन चाहिँ हो त? ल पाठ्यक्रम पनि त्यसको पनि उद्देश्यहरू फरक फरक हुन सक्छन्। माया केसी डी, बालिका C, Nitu C, Sangita C, Khanal D, Gita C, कल्पनाले सी लेख्नुभयो, अझै अधिकारीले सी लेख्नुभयो, पुष्करले सी, ओके सूर्य सी, अझै लिम्बुज सी, अझै रितिका सापकोटा नमस्ते, नमस्ते स्यानी। कृष्ण ठकुरीले चाहिँ के गर्नुभएको, विमला अधिकारी डी लेख्नु भएको हो त्यो। ओके, निर्मला कटुवाल सी, खडक धामी C, Pramila Adhikari C, Laxmi Lohar C लेख्नुभयो। सबैले कमेन्ट गरिदिनुहोस् त, लक्ष्मी लोहार सी। अझै अझै कमेन्ट गर्नुहोस्, एकछिन कमेन्ट पढ्छु म एक मिनट अझै। विमला पुन मगर सी लेख्नुभयो। ल, पाठ्यक्रमलाई ज्ञानको भण्डार कसले मान्छ? शैक्षणिक प्रक्रिया, विमला पुन मगर सी लेख्नुभयो। सिकाइ अनुभव विषयवस्तुको रूपमा र उद्देश्यको रूपमा दिपा खड्का तोकीको डी आयो र डी एन्सर चाहिँ गलत भयो। पाठ्यक्रमलाई ज्ञानको भण्डार मान्ने भनेको चाहिँ विषयवस्तुका रूपमा भनेको छौँ। ज्ञानको भण्डार मान्ने धारणा विषयवस्तुको रूपमा भन्ने पाठ्यक्रमले मान्छ भन्ने बुझ्नु पर्यो है। ज्ञानको भण्डार, पाठ्यक्रम भनेको चाहिँ ज्ञानको भण्डार हो। त्यसको लागि के चाहिन्छ? विषयवस्तु हुनु पर्यो। के विषयवस्तु भए मात्रै ज्ञानको भण्डार हुन्छ भनेर हामीले सम्झिन सक्छौँ। ठिक छ। ल, अब कमेन्ट गरेर काम छैन है, कमेन्ट चाहिँ अगाडि गरिदिनु होला। मैले एन्सर भनिसकेँ नि त, सी नै होला जस्तो लाग्यो। खड्का धामी सी नै एन्सर हो। ओके, मैले सी एन्सर भनिसकेँ नि त हजुर। ठिक छ। ल, अब जाउँ नेक्स्ट क्वेसनमा है त। अब जाउँ हामी 5 नम्बर क्वेसन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा 1-3 मा कतिवटा विषयको व्यवस्था गरिएको छ? अहिलेको हेर्नु है पाठ्यक्रम प्रारूप। र सबैले कमेन्ट गरिदिनुहोस् त। 5 को एबिसिडी, 7वटा विषय, 6वटा विषय, 5वटा विषय, 8वटा विषय। 5 को एबिसिडी। पवित्रा नमस्कार, नमस्कार। ओके, कृष्णधन ठकुरी सी लेख्नुभयो, 5 लेख्नुभयो। ओके, चेक गरौँ पछाडि अहिले 5वटा सी लेख्दाखेरि सी लेख्नु। अधिकारी सीता घिमिरेले सी लेख्नुभयो। राष्ट्रिय पाठ्यक्रम प्रारूप है 76 छ अहिले लागू भइरहेको होइन त। आधारभूत शिक्षा 1-3 कुरा गरिरहेको छौँ हामीले, अरू होइन नि। ममताले सी, ललिता सी, माया केसी 5 लेख्नुभयो, विनोद जङ कडायतले 6, सरी सी लेख्नु भएको रहेछ है, 6 नम्बर हो। प्रमिला पुन मगरले सी लेख्नुभयो, सी भनेको 5 लेख्नु भएको होला है। ल, Bhishma C, Khadak C, Khadak D, Ramesh Bahadur C, Anju Tharu C, Balika Nepal C, Srijana Rai C, Nitu Rai C, Mina Adhikari C, Santosh Bista C, Nirmala Katwal B, Bishnu Raimajhi 7, 7वटा भन्नुभयो होला, 7 विषय छ र। गीता विक 5 को सी लेख्नुभयो। ओके, अझ कमेन्ट गर्नुहोस् त, हेरौँ कुन रहेछ, कतिवटा रहेछ। ओके, ल यसको सही एन्सर के होला? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार इन्द्र केसीको सी आयो है, पवित्र कार्कीको ए आयो, ए भनेको 7 भन्नुभएको होला। विमला पुन मगरको सी लेख्नु, 5 लेख्नु भयो। ल, अनुसार 1-3 मा कतिवटा विषय भन्दाखेरि चाहिँ 6वटा विषयको व्यवस्था गरिएको छ। प्रायको एन्सर मिस्टेक आयो। आरती यादवको बल्ल एन्सर आयो, यस बी। दिपा खड्काको बी लेख्नुभयो, राइट। 6वटा है त, 6वटा विषयहरू छन्। ती विषय कुन कुन हुन् त हेर्नु त ल, विषय कुन कुन हुन् त हेर्नु है। पहिला नेपाली पढ्नुपर्छ है, नेपाली 1 गर्नु है। दोस्रो के हो? अङ्ग्रेजी 1-3 मा है, अङ्ग्रेजी। 3 मा के छ? गणित छ। 4 मा के छ? विज्ञान छ, विज्ञान स्वास्थ्य शारीरिक छ। शारीरिक शिक्षा। अरू के छ? सामाजिक छ। अरू के छ? स्थानीय विषय छ। स्थानीय विषय छ। कति हुन्छ वार्षिक पाठ्य जम्मा गरेको त पाठ्य घण्टा चाहिँ 500 पाठ्य घण्टा, पाठ्य घण्टा कति हो हेर्नुहोस् त, पाठ्य घण्टा 26 पाठ्य घण्टा। वार्षिक कति हुन्छ? वार्षिक 832, वार्षिक चाहिँ 832 हुन्छ। ल, वार्षिक चाहिँ 832 वार्षिक कार्य घण्टा, वार्षिक घण्टा। ठिक छ। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार 6वटा विषयहरू, 1-3 को हामी कुरा गरिरहेका छौँ है, 1-3 मा 6वटा विषयहरू पढाइ हुन्छन्। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, स्वास्थ्य, शारीरिक, सामाजिक र एउटा स्थानीय विषय भनेको चाहिँ थाहा छ के हो? स्थानीय विषय भनेको कुन चाहिँ हुन्छ? यसमा चाहिँ भाषा, स्थानीय भाषा पनि हुनसक्छ है।
स्थानीय विषय। ल ठिक छ। ल सबैले पेजलाई एउटा सेयर गरिदिनु होला है। सबैले पेज सेयर गरिदिनु त एउटा एउटा। गीता विकल, सन्तोष श्रेष्ठ, खडक धामी, एउटा पेज सेयर गरिदिनु है पेजलाई। अब जाउँ क्वेसन नम्बर नेक्स्टमा। तालिममा सहभागी भएको शिक्षकको पहिलो खण्डको मूल्याङ्कनको अङ्कभार कति रहेको छ? पहिलो खण्डको मूल्याङ्कनको अङ्कभार कति रहेको छ? तपाईँहरूले तालिमको बारेमा पढ्नु भएको छ होला। निर्मला 26 832 4 10 को 32,024 पढेको पहिलो पढेको पाठ 6 12 8 सेरोफेरो होइन सर। कृष्ण ठकुरी 6 को सी लेख्नुभयो। विष्णु रायमाझी ओके कमेन्ट आउन थाल्यो अब 50 50 भन्नुभयो। अन्जुको सी आयो। कमेन्ट गर्नुहोस् त ल। तालिम तपाईँले तालिम गरेर पढ्नु भएको छ है। तालिम चाहिँ दुई खण्डमा दिइन्छ। तालिम पहिलो खण्ड कुरा गरेको छ हामीले अहिले। पहिलो खण्डको मूल्याङ्कनको अङ्कभार कति रहेको छ भनेको छ। पुष्कर कार्कीले क, सबिना थापा सी, प्रमिला अधिकारी C, Aarti Yadav C, Sangita Tamang C, Limbuj D लेख्नुभयो। डी भनेको कति हो त्यो? डी भनेको 40 यादव। ओके, पवित्रा डी, निर्मला कटवाल 6 को सी लेख्नुभयो। कटवाल, गीता विक सी, सृजना राई सी, विमला पुनमगर 50, अधिकारी सीता घिमिरे सी। सबैले कमेन्ट गर्नुहोस् त। नितु राई सी, अझै अझै। ओके, विनोद कटायत सी लेख्नुभयो। रमेश बुढा, बहादुर बुढा सी। ल ओके, म्याक्सिममको एन्सर दिपाको सी आयो। म्याक्सिममको एन्सर मिलेको छ है त। ल के रहेछ भन्दा यसको चाहिँ उत्तर कति अङ्क होला? 50 अङ्क छ है त। पहिलो खण्डको मूल्याङ्कनको अङ्कभार 50 रहेको छ। ठिक छ। ल 50 कसरी बाँडेको छ भन्दाखेरि सहभागितालाई 15, 50 मध्ये पनि सहभागिता कति छ? 15। सहभागितालाई 15। लिखित कति छ? लिखित परीक्षा नै हुन्छ है। लिखित परीक्षा, तालिममा लिखित परीक्षा हुन्छ, 30 भयो। बाँकी रह्यो 5। हेर्नु त, 30 र 15 कति भयो? 45 गइसक्यो। बाँकी रह्यो 5। 5 कसरी दिने भन्दाखेरि विद्यालयमा गरेका क्रियाकलाप, विद्यालयमा गरेका क्रियाकलापका आधारमा कार्यहरू दिया हुन्छ नि त हैन। तालिममा चाहिँ के कुरा सिकाएको हुन्छ त्यो चाहिँ स्कुलमा गएर काम गर्नु भनिदिएको हुन्छ। हो त्यो क्रियाकलाप, त्यसलाई हामी क्रियाकलाप भन्यौँ। क्रियाकलापको कति हो? 5 अङ्क। कति भयो त? 50 अङ्क। ल हेर्नुहोस्, यसरी 50 अङ्क विभाजन भयो। त्यो सम्झिनुहोस् है। ठिक छ। सहभागितालाई 15, लिखित परीक्षा 30, त्यो पछाडि विद्यालयमा गरिएका शैक्षिक क्रियाकलापहरूमा कति दियो? 5 अङ्क, जम्मा 50 अङ्क भार रहेछ पहिलो खण्डको। ओके, अब जाउँ हामी नेक्स्ट क्वेसनमा। ठिक छ। ल दोस्रो नेक्स्ट क्वेसन के रहेछ? आधारभूत प्राथमिक शिक्षा परियोजना बीपीईपी। ल हेर्नुहोस्, बीपीईपी हेर्नु है, बीपीईपी आई कहिलेदेखि लागू भयो? मिति हेर्नुहोस् त, 2045। कसले दिन्छ सर? प्रहरीले के दिन्छ भन्नुभयो? प्रहरीले बुझेन कुरा है तपाईँको। काम दिने भन्नुभएको हो कि काम दिने त प्रहरी होइन नि, जसले तालिम दिन्छ उहाँले हो। खड्क धामी 2 अङ्क भन्नुभयो, 2 अङ्क के हो थाहा भएन मलाई, 2 अङ्क चाहिँ। ओके, क्वेसन, बीपीईपी लागू भएको मिति कुन हो? बिसम 2045, बिसम 2047, बिसम 2049, बिसम 2051 र 7 को एबिसिडी। आरती पहिलो कमेन्ट आयो 2049, प्रमिला सी, चुडामणि डी, what लेख्नुभयो, खनाल देवीका 7 को सी, अधिकारी सीता घिमिरे लेख्नुभयो सी, सबिना थापा सी, निर्मला 7 को 2049 भन्नुभयो, विष्णु रायमाझी डी लेख्नुभयो, त्यो पछाडि अन्जु थारूले सी, विमला अधिकारी सी, बालिका नेपाल ढकाल सी, गीता विकले सी लेख्नुभयो। ओके, प्रायः कुरा एन्सर मिलेको छ है, म्याक्सिमम एन्सर मिलिरहनु भएको छ।
सङ्गीता तामाङको सी, सबिना सिलवाल सी, रमेश बहादुर बुढाको सी, बिमला पुनमगरको सी। अझै कमेन्ट गर्नुहोस् त। ल, यति नै होला। नितु राईले कमेन्ट गर्नु होला, एउटा सेयर पनि गर्नु नितु राई, ल एउटा सेयर गर्नु पेजलाई। कति हो त भन्दाखेरि यसको एन्सर 2049 प्राथमिक शिक्षा परियोजना पहिलो बिपिइपी, सर्ट फर्म बिपिइपी है, 2049 देखि लागू भएको। जम्मा जिल्ला कतिमा लागू भएको थियो? जिल्ला है, जिल्ला कति भन्दाखेरि 40 जिल्लामा लागू भएको, 40 जिल्लामा लागू भएको। पहिलो चरणमा त जिल्ला, पहिलो चरणमा जिल्ला 19 जिल्ला। दोस्रोमा नि, दोस्रो चरणका जिल्ला 6 जिल्ला। तेस्रो चरणमा कति बाँकी रह्यो घटाउनुहोस् त अब ल, कति हुनु पर्यो यहाँ? 40 हुनु पर्यो। कति बाँकी रह्यो? 15। ठिक छ। ल, जम्मा 40 जिल्लामा बिपिइपी जम्मा 40 जिल्लामा लागू भएको थियो। विषम 2049 मा लागू भयो, जम्मा 40 जिल्लामा लागू भयो। पहिलो चरणमा 19, दोस्रोमा 6, तेस्रोमा 15। तपाईहरुले सम्झिनुहोला है त। ठिक छ, यहाँसम्मको लागि केही confusion? You can ask me question whatever you like, okay? ल, म अगाडि बढेँ त। अब मानव वृद्धिमा अधिक प्रभाव पार्ने ग्रन्थि कुन हो? ग्रन्थि 19 6 15। Yes, Nabina Silwal, thank you so much. मानव वृद्धिमा अधिक प्रभाव पार्ने ग्रन्थि कुन होला? यौन ग्रन्थि, पिट्युटरी ग्रन्थि, इन्डोक्राइन ग्रन्थि, माथिका सबै ग्रन्थि, कुन चाहिँ होला त? ल, 8 को ABCD सबैले कमेन्ट गरिदिनुहोस् त। ल सबैले, खै पेज फलोवर्स पनि पुगेन हाम्रो, एकदम पेजलाई व्यापक रूपमा सेयर गरिदिनु है। नबिना सिलवाल हस्, ल नबिनाजी सेयर गर्नु एउटा, गीता विक सेयर गरिदिनुहोस्। तपाईँको सेयरले हाम्रो लागि चाहिँ अझै ऊर्जा, अझै नयाँ हौसला, जोस जागर प्रदान गर्दछ। यस्तै नयाँ क्लासहरूको लागि जोस जागर, थप बल, पुनर्बल भन्छ नि, पुनर्बल दिन्छ। Shivaram Shrestha B, Bimala Pun Magar D, Pramila Adhikari B, Aarti Yadav D, Adhikari Sita Ghimire D, Mamita Khadka D, पुन के पुन लेख्नुभयो C, Nabina Silwal B, Surya Prasad Nepal D, Sabina Thapa D, Gita विकले D लेख्नुभयो। माथिका सब भन्नु होला। ललिता खत्री डी। ल कि बर्बाद लगा खतम भयो नि, प्रायः एन्सर बिग्रियो है। अन्जु थारूको बी एउटा नयाँ कमेन्ट देखेँ मैले। त्यो पछाडि अरू कमेन्ट लक्ष्मी कार्कीको बी आयो, पिट्युटरी। डिएसपी पोखरेल, नाम खतरा छ, डर लाग्यो। ओके, ल यसको एन्सर कुन होला कमेन्ट गर्नुहोस् त। ल सही एन्सर कुन हो? बासु नेपालले बी लेख्नुभयो। ल यसको सही उत्तर हो निर्मला कटवालको बी एन्सर सही आयो, मनिषा आचार्यको बी सही एन्सर, रमेश बहादुर बुढाको डी गलत एन्सर। ओके, सबभन्दा अधिक प्रभाव पार्ने, हेर्नु अधिक भनेको छ नि त, अधिक भनेपछि के हो? म्याक्सिमम एउटा भयो क्या, त्यो धेरै कहाँ हुन्छ? यौन ग्रन्थि होइन, इन्डोक्राइन होइन, माथिको समय हुने कुरै भएन, बाँकी रह्यो एउटा कुन त? पिट्युटरी। तिनचोटि भने बिबी भनेर। ओके ठिक छ, एकपटक भन्नु न, तिन पटक नभन्नु हजुर। ओके है, पिट्युटरी ग्रन्थि। ल यो भनेको चाहिँ मानव वृद्धिमा सबभन्दा बढी प्रभाव पार्ने ग्रन्थि हो है। ठिक छ। ल रिसुवाले बी लेख्नुभयो, आशा साई बी, गीता विक बिग्रियो, बिग्रियो केही छैन, नेक्स्ट टाइम ट्राई गर्नु होला, अहिले पछि अन्तिममा भन्नु होला है। त्यो पछाडि सातो गएको छैन, किन डराउँछ र डिएसपी भने म के गल्ती गरेँ सातोलाई? गल्ती गरेँ होइन क्या। ओके नेक्स्ट क्वेसनमा जान्छु म है। ल हेर्नुहोस्, अब्राहम मास्लोका अनुसार उत्प्रेरणा के के हुन्? अब्राहम मास्लो पढ्नु भएको छ है, अब्राहम मास्लोको बारेमा पढ्नु भएको छ कि छैन? हाइराकी थ्योरी अफ मास्लो भनेर पढ्नु भएको होला है। हाइराकी थ्योरी अफ मास्लो का अनुसार उत्प्रेरणा के के हुन्?
9 को एबिसिडी। ल, कृष्णा चन्द ठकुरीको 9 को ए कमेन्ट पहिलो आयो। जन्मजात वा र आर्जित, स्वाभाविक र कृत्रिम, माथिका दुवै, कुनै पनि होइन। अलिक फास्ट गरौँ न सर, ठिक छ। अबदेखि हामी डर्नु पर्ला, डर्नु पर्दैन। विनोजन कडायत ए, रमेश बहादुर सी, अधिकारी सीता घिमिरे ए, मिलन विक ए, ममिता खड्का ए। अझै अझै कमेन्ट गर्नुहोस् त। निर्मला कटुवाल 9 को ए, प्रमिला अधिकारी ए। ओके, ल म्याक्सिममको एन्सर सही आएको छ है। जन्मजात र आर्जित गरेर अब्राहम मास्लोका अनुसार दुई थरीका चाहिँ के रहेछन् भन्दाखेरि डिएस पोखरेल म सदस्य। ओके, धन्यवाद डिएसपी पोखरेलजी। ओके, नाम अलि युनिक लागेर भनेको मैले, माइन्ड नगर्नु होला। जन्मजात र आर्जित गरेर दुई प्रकारका चाहिँ के हुन्छन् त भन्दाखेरि उत्प्रेरणा हुन्छन् भन्ने बुझ्नु पर्यो। अब कुरा आउँछ जन्मजात भने के हो त? जन्मजात पुरै जन्म, यो क्लियर छ है। यो भने के हो? यसलाई हामी आन्तरिक पनि भन्न सक्छौँ होइन, आन्तरिक, ठिक छ। आन्तरिक उत्प्रेरणा भने हो। ल, आन्तरिक रूपमा उत्प्रेरित गर्ने लाई के भनियो? जन्मजात भनियो। आर्जित भने कस्तो हो त? आर्जित हेर्नुहोस् त, आर्जित भनेको चाहिँ पछि पछि प्राप्त गर्ने, त्यो चाहिँ भनेको चाहिँ पछि प्राप्त गर्ने, त्यसबाट हामी उत्प्रेरित हुन्छौँ भनेर अब्राहम मास्लोले दुई थरी बनाएर भनेका छन्, जन्मजात र आर्जित भनेर। ल के अझ डिएसपी सर खुसीले कटकट के भएको हो? त्यो कमेन्ट आयो सबैको, त्यो मात्रै रिप्लाई आइरहेछ है। र नेक्स्ट अब यो कुरा छोडिदिउँ है, यो टपिक नेक्स्ट टपिक चेन्ज गरेर तपाईँले गरौँ त। ल हेर्नुहोस्, अब्राहम मास्लोले के भनेका छन्? दुई थरीका उत्प्रेरणा, जन्मजात एक, आर्जित दुई, ठिक छ, आर्जित बाहिरी। यस नवीना सिलवाल, धन्यवाद म्याम। अब जाउँ नेक्स्ट क्वेसनमा। जिन पियाजे, प्राय सुनिरहेको नाम, तपाईँले सुनिरहेको नाम, हामीहरूले दिनौँ आएर भन्ने नाम जिन पियाजे, जिन पियाजे, जिन पियाजे भनेर है। अनुसार कुन चरणका बालबालिकाले लोग्ने मानिसलाई बाबा भन्छन्? I never mind sir, अङ्ग्रेजी मिले मिलेन, फेरि अलिक फास्ट गर्नु सर। भूपेन्द्र थापाको 9 को ए आयो, कहाँ भाइ भर्खर कमेन्ट गरेको, म गइसकेँ 10 नम्बरमा। जिन पियाजेका अनुसार कुन चरणका बालबालिकाले लोग्ने मानिसलाई बाबा भन्ने गर्छन्? औपचारिक क्रियात्मक, तर भोइस कति राम्रो, ठिकै यस्तै छ, प्रायःको भोइस मिठै हुन्छ, तपाईँको भोइस अलिक मिठो होला, सुन्न पाएको छैन हामीले। किरण कुशवाहाले ए लेख्नुभयो, अधिकारी सीता घिमिरेले सी, चन्द ठकुरी सी, पवि पोखरेल डी लेख्नुभयो। सांवेदिक क्रियात्मक चरण, ठोस क्रियात्मक चरण, पूर्व क्रियात्मक चरण, सबैले कमेन्ट गर्नुहोस् त। 10 को एबिसिडी। नवीना सिलवाल बी लेख्नुभयो, मोहन तामाङले डी, ललिता रेग्मीले सी, विष्णु रायमाझी बी, प्रमिला अधिकारी डी। अझै कमेन्ट गर्नु सबैले। ओके ओके, ल हामीलाई 100 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ। कृपया म तपाईँहरूलाई 10 औँला जोडेर नमस्कार गरेँ, रिक्वेस्ट गरेँ, एउटा हाम्रो पेजलाई बढीभन्दा बढी सेयर गरिदिनुहोस्, साथीहरू माझ पुर्याइदिनुहोस्, उहाँलाई फलो गर्न भनिदिनुहोस्। हाम्रा क्लासहरू मनपर्छ भने तपाईँहरूले क्लास लिइदिनुहोस्। हाम्रो कुरा यति हो। मनिषा आचार्य डी, माया केसी न्यौपाने डी, गीता विक डी लेख्नुभयो, रिता बास्तोलाको डी, विष्णु रायमाझी थापाको डी, अन्जु थारूको डी लेख्नुभयो। ओके, म्याक्सिममको एन्सर मिलेको छ पूर्व क्रियात्मक, यसलाई भन्छ पूर्व क्रियात्मक चरण है त। दिपा खड्का थोकी डी, कल्पना चन्द ठकुरीले डी लेख्नु, सरी बी लेख्नु भएको रहेछ, मिस्टेक भएन नि। ओके, पूर्व क्रियात्मक चरण भन्छ यसलाई, पूर्व क्रियात्मक चरण। ल यो भने कति वर्ष उमेर थाहा छ? 2 देखि 4 वर्ष उमेर समूह, उमेर समूह होइन त। यो भने कुन हो? पूर्व क्रियात्मक चरण, पूर्व क्रियात्मक है। अलिक दिम आयो सर, अलिक दिम आयो, क्वेसन आयो, अप्सनहरू क्रिस्टल क्लियर, अलिक क्लियर हामी गर्ने प्रयास गर्दैछौँ। यहाँ समस्या आएर प्राविधिक रूपमा के भइरहेको हो।
अझै हामी यसलाई चाहिँ क्लियर गर्ने प्रयास गर्दैछौँ। शान्ता कुँवर डी लेख्नुभयो, धन्यवाद। डी नम्बर, डी नै एन्सर सही हो है। अब हेर्नुहोस् त, पूर्व क्रियात्मक भने कतिको उमेरको रहेछ? 2 देखि 4 वर्ष उमेर समूहकोलाई हामी पूर्व क्रियात्मक चरण भनेर भन्छौँ। यो समयमा हल्का कुराहरू चिन्छन् उनीहरूले। अब चिजहरू चिन्ने हुन्छ है, चिन्ने चिजहरू, सामानहरू, वस्तुहरू चिन्छन् एउटा। अर्को सोचाइ, तर्क, सोचाइ हुँदैन कि सोचाइ तर्क दिने हुँदैनन्। ओके, तर्क दिन नसक्ने हुन्छन्। भर्खर कति वर्ष? 2 वर्ष, 3 वर्ष, 4 वर्ष त हो नि है त। त्यो हैरान गर्नुभएको छ, लेख्नु भएको रहेछ, हैरान गर्नुभएको छ। मैले हैरान गरेको होइन। निर्मला कटुवाल, ल के ल बास्तोला होइन सर, बास्कोटा, बास्कोटा। ओके, ल बास्कोटाजी धन्यवाद। 2 देखि 7 होइन र सर, 2 देखि 4 वर्ष, 2 देखि 4 वर्ष। ओके, पूर्व क्रियात्मक चरण 2 देखि 4 वर्ष। त्यो पछाडि तर्क दिन नसक्ने, सजीव र निर्जीव, निर्जीव, सजीव र निर्जीव पहिचान गर्न नसक्ने, पहिचान गर्न नसक्ने ल यसलाई भनिन्छ पूर्व क्रियात्मक चरण। ठिक छ। ल 2 र 7 होइन सर लेख्नुभयो, 2 र 4 है। पुष्कर कार्की 7 किन आयो यो? 7 भन्ने आयो नि त, 2 देखि 4 जस्तो लाग्छ मलाई त। ल ओके, अगाडि बढौँ अब। ल जिन पियाजीको हामीले कुरा गऱ्यौँ, पछि पनि यो आउँछ अझै है। जिन पियाजीको धेरै पढ्नुपर्छ। कति मिठो हाँसो, ओके धन्यवाद हाँसो। आउनुहोस् यता निमा पौडेल। ओके ल यसरी साथीहरूलाई चाहिँ मेन्सन गरिदिनु होला। निर्मला कटवाल हजुरले राम्रो काम गर्नुभएको रहेछ, हजुरको नाम लिएँ मैले निर्मला कटवाल भनेर सबैले यसै गरी मेन्सन गरिदिनु होला है। 2 देखि 7 हो के सर लेख्नुभयो। ल ओके, हजुरले भनेपछि नाइकी भन्ने, यसको चाहिँ 2 देखि 4 वर्ष है। ओके ठिक छ, ल अगाडि बढौँ म। तिमी फाइदा हो। ओके ल नेक्स्ट कमेन्टमा अब गएँ म क्वेसनमा। बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार कुनै खेलाडी 2 7 नै होला गुरु, म के चेक गर्छु ल, मलाई नै सर लाग्छ। बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार कुनै खेलाडी, कलाकार आदिको नक्कल गर्नुलाई कस्तो पुनर्बल भनिन्छ? कस्तो पुनर्बल? 2 7 वर्ष, 2 7 वर्ष। ओके ल धन्यवाद तपाईँहरूलाई कमेन्ट गर्नु, मैले ठ्याक्कै झुकिएको म। बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार कुनै खेलाडी, कलाकार आदिको नक्कल गर्नुलाई कस्तो पुनर्बल भनिन्छ? सो परिचालित, उत्तेजनात्मक, जन्मजात, प्रत्यक्ष, प्रत्यक्ष बाह्य। ल ओके, बान्डुरा 11 को एबिसिडी सबै कमेन्ट गर्नुहोस् त। 11 को ए, 11 को बी, प्री पिरियड 2 देखि 7 हो। ओके ल धन्यवाद। 2 देखि 7 यसलाई मिलाएँ मैले। शान्ता कुँवर सी, दिपा भट्टराई बेलबासे बी, दियासी पोखरेल बी लेख्नुभयो, ममता तामाङले डी लेख्नुभयो, ममिता खड्काले बी लेख्नुभयो, अधिकारी सीता घिमिरे बी लेख्नुभयो, नबिना सिलवाल सी लेख्नुभयो, गीता विकले 11 को बी लेख्नुभयो, निर्मला कटवाल 11 को ए। सकिने बेला भएछ, टाइम अझ बाँकी छ। विनोचन कटायत बी लेख्नुभयो। हेर्नु बान्डुराको सिकाइ सिद्धान्त है, बान्डुराको सिकाइ सिद्धान्त अनुसार कुनै खेलाडी, कलाकार आदिको नक्कल गर्नुलाई कस्तो पुनर्बल भनिन्छ? कस्तो पुनर्बल भनिन्छ भनेर बान्डुराले भनेका छन्। ल के यसलाई कस्तो भनिन्छ? 11 को बी बालिका, अर्को सबिना थापा, जानकी धामी, तारा थापा, मिना मिनु शर्मा 11 को बी, लक्ष्मी कार्की 11 को बी। अझै कमेन्ट गर्नु सबैले, ल कमेन्ट गर्नुहोस् त। ईश्वरी अधिकारी 11 को बी। ओके ल यसको एन्सर 11 को डी आयो। कल्पना चन्द ठकुरीको रङ एन्सर भयो। यसको सही एन्सर कुन हो? उत्तेजनात्मक है त। यस्तो पुनर्बललाई कुनै खेलाडी, कलाकार वा शिक्षक अरू कसैको नक्कल गर्नु भने के हो भन्दाखेरि चाहिँ उत्तेजनात्मक, उत्तेजनात्मक है भन्छ यसलाई।
बी को आन्सर चाहिँ सही हो, तपाईहरुले हेर्नुहोला। ठिक छ। ल, उत्तेजनात्मक भनेको चाहिँ अरूको नक्कल गर्ने, प्रत्यक्ष बाह्य पुनर्बल पनि हुन्छ है, प्रत्यक्ष बाह्य पुनर्बल हुन्छ। ल, आफ्नो व्यवहार आफै सुधार्ने। बान्डुराले के भनेको छ भन्दाखेरि उनका चाहिँ दुई थरीका पुनर्बल, प्रत्यक्ष बाह्य, प्रत्यक्ष बाह्य एउटा, अर्को उत्तेजनात्मक, उत्तेजनात्मक भनेका छन्। प्रत्यक्ष बाह्य भने कस्तो भन्दाखेरि आफ्नो बानी आफै सुधार गर्ने, कसरी बिस्तारो अरूको हेर्दै हेर्दै आफै सुधार गर्ने भनेको चाहिँ यो के हो? प्रत्यक्ष बाह्य पुनर्बल भयो। ठिक छ, मिल्यो, फर्स्टमै मिल्यो, धन्यवाद। ओके, अर्को आयो, यो भनेको चाहिँ अरूको नक्कल गर्नु भनेको छौँ कि अरूको नक्कल गर्छ अरे, नक्कल गरेर सिक्छ नि मान्छेले है। ओ त्यस्तै बन्नुपर्छ, त्यस्तै लुगा लगाउनुपर्छ, यस्तै लेख्नुपर्छ, यस्तै पढ्नुपर्छ भन्छ नि। हो त्यो भनेको चाहिँ के भयो? उत्तेजनात्मक। अरूको नक्कल गर्नु पनि नराम्रो त होइन नि, राम्रा कुराको नक्कल गरे राम्रै हुन्छ होइन र? निर्मला कार्की ओके बी लेख्नुभयो। अब जाउँ हामी नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 12 के रहेछ चेक गर्नुहोस्, स्क्रिनमा सेयर भइसकेको छ हाम्रो। ल अझ अगाडि बढौँ। आधारभूत शिक्षा 1-3 मा कतिवटा सक्षमताहरू रहेका छन्? ल एकदम इम्पोर्टेन्ट तपाईहरुलाई क्वेसन। खाना खाँदै अर्को टाइप गर्नुको मजा नै बेग्लै। ओके, हामी त खाना खाने टाइम भएको छैन अझै, कहिले खाना खाने हो, खाना पाकेको छैन। आधारभूत शिक्षा 1-3 को मा कतिवटा सक्षमता छन्? 6वटा, 7वटा, 8 र 9वटा। खिमसारा बी, कृष्ण चन्दको सी आयो, पवित्रा बन्जाडे ए, लक्ष्मी मोक्तानको सी आयो। अझै कमेन्ट गरिदिनु सबैले। ठिक छ। ल लक्ष्मी कार्की ए आयो, विनोद कडायतको 12 को 6 लेख्नुभयो। ओके, चुडामणि पुन बी, नबिना सिलवालको ए, रुकुमणी चौधरीको ए लेख्नुभयो। ल कतिवटा होला आधारभूत शिक्षा? कति छिटो राति भोक लाग्दैन सर, त्यही भनेको मलाई खानै छैन हामीले। सोबै सोबै असुना बुझेन भाषा, तपाईँ के भाषा लेख्नु भएको? ल के आधारभूत तह आधारभूत शिक्षा 1-3 मा जम्मा 7वटा सक्षमताहरू रहेका छन्। ल कमेन्ट गर्नुहुने मिलाउने सबैलाई धन्यवाद। 7वटा सक्षमताहरू रहेका छन् है कक्षा 1-3 मा 7वटा सक्षमताहरू। 4-5 कति छ? 4-5 मा 8वटा छन् है। 4 देखि 5 मा कतिवटा छन्? 8वटा सक्षमताहरू छन्। कमेन्ट हेरौँ त। अभि पोखरेलले बी लेख्नु भएको रहेछ, अहिले चाहिँ बी लेखेर भएन नि त हौ। के 4-5 मा 8वटा, 6-8 मा 13, 6-8 मा 13वटा छन्, 6-8 मा 13वटा छन्। रिसु आले मगर बी लेख्नुभयो, आ फेरि मिल्यो, बधाई मलाई, मिल्यो लेख्नुभयो। ओके, 9-12 मा 15, 9-10 मा 11वटा, 9-12 मा 15वटा छन्। 9-12 मा 15वटा छन्। खाजा कि खाना लेख्नुभयो? अब खानामा सूत्र लेखेको हो सर, सूत्र लेखेको होइन है। 9 12 15, 9 10 11वटा, 9 10 मा 11वटा है। हेर्नुहोस् त यो के हो? सक्षमताहरू हुन्। फेरि सक्षमताहरू 8 13 15 11, 8 13 15 11। पहिलोचोटि शिक्षा पढ्न आएको म। ल के अझै खाना तपाईँहरू खानु खुसियालीमा। ओके ल हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई। र 11 12 वटामा 10वटा छन्। 11 12 है, 11 12 मा 10वटा। ठिक छ। ल ल हेर्नुहोस्, 8 13 7 7 पहिलो कि पहिलो कुन हो? 7 छ नि हो, 7 पनि याद गर्नु है। 7 1 3 7 8 7 8 जोड्ने, 7 र 8 जोड्ने कति भयो? 7 8 13 15 11 10। यसरी तपाईँले याद गर्नु। Good evening sir, good evening. Okay ल अगाडि बढौँ। अब ठिक छ, टाइम धेरै गइसकेको छ, क्वेसन अझै बाँकी छन् हामीसँग। सिकाइ सहजीकरणको क्रममा सबैभन्दा बढी ध्यान केन्द्रित गर्नुपर्ने पक्ष कुन हो? ध्यान केन्द्रित गर्नुपर्ने पक्ष मूल्याङ्कन, शैक्षिक सामग्री, बाल मनोविज्ञान, विषयवस्तु, मूल्याङ्कन। लाइभमा 120 सेयर, 16 मात्रै, प्लिज सेयर। ओके, खै त तपाईँ सेयर गर्नु। लाइभमा कहाँ 120, 147औँ लाइभमा हामीले। ओके, 147औँ लाइभमा अनि सेयर एउटा जम्मा 11-12 मात्रै। 140 सेयर गरिदिनु नि सबैले एउटा एउटा, कति सेयर हुन्छ हेर्नु त ल। शिक्षक सिकाइ सहजीकरणको क्रममा सबभन्दा बढी ध्यान केन्द्रित गर्नुपर्ने पक्ष कुन हो? मूल्याङ्कन, शैक्षिक सामग्री, बाल मनोविज्ञान, विषयवस्तु। कुन कुरा बढी फोकस गर्नुपर्छ? हाम्रो चाहिँ लाइभ हाम्रो प्रत्येक दिन साँझ 6 बजे हुन्छ लाइभ। ल, प्रत्येक दिन साँझ 6 बजे, शनिबार बाहेक, शनिबार बाहेक लाइभ हुन्छ। अरू बिदामा हाम्रो लाइभ भइरहन्छ है, शनिबार चाहिँ लाइभ हुँदैन। एक दिनको लागि रेस्ट लिनु पर्यो, नुहाउनु पर्यो, धुवाउनु पर्यो, कपाल कोर्नु पर्यो। ओके, ठिक छ। ल, निर्मला कटुवालले डी लेख्नुभयो, शान्ता कुमार बाल मनोविज्ञान, खिम सारा उपाध्याय सी लेख्नुभयो, विनोद शङ्कर राय सी, राजु ओझाले सी लेख्नुभयो, विक्रम यादवले सी लेख्नुभयो। ल, मैले अब यसको चाहिँ आन्सर भन्नु तर्खर गरेँ है त। ठिक छ, अब यसको हेर्नु है, सबैले ध्यान दिनुपर्छ, तर सबभन्दा बढी फोकस गर्ने भन्ने हुन्छ नि त, यसलाई चाहिँ बढी इम्पोर्टेन्ट दिने भने कुन चाहिँ भन्दाखेरि चाहिँ बाल मनोविज्ञानलाई चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ। बाल मनोविज्ञानलाई, सिकाइ सहजीकरणलाई, सिकाइ सहजीकरण छ नि, सिकाइ सहजीकरण, सिकाइ सहजीकरण गर्दा सबै कुरामा ध्यान दिनु पर्यो। बढी कुनमा त भन्दा बालबालिकाको मनोविज्ञान बुझ्नु पर्यो नि त, होइन? मनोविज्ञान बुझ्नु पर्यो है। मनोविज्ञान बुझेर, ठिक छ, मनोविज्ञान बुझेर चाहिँ के गर्नु पर्यो? बल्ल शिक्षण सिकाइ क्रियाकलापहरू गर्नु पर्यो। ठिक छ। ल, अब जाउँ हामी नेक्स्ट क्वेसनमा। ल, प्रश्नपत्र निर्माण, प्रश्नपत्र निर्माण को मुख्य आधार के हो? हामी एक्जाम लिन्छौँ, परीक्षा लिन्छौँ नि, परीक्षा लिँदाखेरि के गरिन्छ? क्वेसन सेट गरिन्छ नि। क्वेसन सेट गर्ने आधार के हो त? हामीलाई 150 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ, प्रत्येकले एउटा सेयर गरिदिनुहोस् त, 150 सेयर हुन्छ। तपाईँहरू हेर्ने मात्रै, सेयर नगर्ने, यस्तो लोभी हुँदैन है साथी हो। धेरै कन्जुस नबन्नु, सेयर गर्दा पैसा लाग्दैन नि, फ्री अफ कस्ट हो। ओके, ठिक छ। ल, 14को एबिसिडी, विनोद शङ्कर रायको C, DSP C, Pavitra C, Nitu C, Sheetal Regmi C, Lalita Regmi C, Saud Manmati C, Balika Nepal C लेख्नुभयो। अझै विष्णु रायमाझी C, Khanal Devika C, Sapna C, Sapna C. ल, पेजको विज्ञापन थालेको छ, उत्तर बिग्रियो, बर्बाद। लका किम सारा उपाध्याय सी लेख्नुभयो, माया केसी सी, अर्जुन जानु C, Aarti Yadav C, Sabina Thapa C, Shanta Kumar C भयो। ल, सीको म्याक्सिमम 99% आन्सर सीको आएको छ। ल, सीको आन्सर सही छ है त, 100% आयो ल भाइ एकजनाको। थापाजको आन्सर 100% आए पछाडि मैले नाइके गरी भन्ने तपाईँको आन्सर मैले सदर गरिदिएँ। ओके, ल, प्रश्न निर्माणको मुख्य आधार के हो त भन्दाखेरि विशिष्टीकरण तालिका हो। विशिष्टीकरण तालिकामा लामो उत्तर आउने, छोटो उत्तर आउने, ठिक्क उत्तर आउने, अति छोटो पढ्नु भएको छ नि, अति छोटो, छोटो, लामो, थाहा छ? ज्ञान बोध प्रयोग पढ्नु भएको छ? हो, त्यो हरेक कुराहरू हेरिन्छ, त्यसबाट मात्रै प्रश्नपत्र निर्माण गर्न सकिन्छ। पाठ्यक्रम हेरेर त पढाउने हो। पाठ्यपुस्तक के हो? एउटा पढाउने सहयोगी हो त्यो। पाठ्यपुस्तक भनेको चाहिँ किताब पढाउने शिक्षकको सारथी भन्छ, शिक्षकको सहयोगी हो। शिक्षक निर्देशिकाले शिक्षकलाई गाइडेन्स गर्छ, कसरी पढाउने के गर्ने भन्ने चाहिँ गाइडेन्स गर्ने काम कसले गर्छ? शिक्षक निर्देशिकाले गर्छ। ठिक छ। त्यसैले प्रश्न पत्र निर्माण गर्ने आधार के हो? जहिले पनि विशिष्टीकरण तालिकालाई फलो गर्नुपर्छ। ओके, साउथ मनमती, शान्ता कुँवर, ठिक छ। ओके, ल मैले कमेन्ट पढेँ, कमेन्ट यहाँ चाहिँ पढेन मैले है। धन्यवाद सबैलाई। अब नेक्स्ट हेर्नुहोस्, स्किनरका अनुसार क्रियात्मक सम्बन्धको आधार के हो? पुनर्बल, छिस्किने, प्रतिक्रिया, उद्दीपक। ल लास्ट क्वेसन आजको लागि सबैले कमेन्ट गरिदिनुहोस् त। 15मा जामसन गइसक्यो, 15मा। गुरुको टुप्पी कति राम्रो, राम्रै छ सपना भण्डारी। ल ओके, स्किनर, बीएफ स्किनरका अनुसार क्रियात्मक सम्बन्धको आधार के हो? सबैले कमेन्ट गरिदिनुहोस् त। सपना भण्डारी 15 को ए, कृष्ण तन्ताकुरी 15 ए, विनोदजङको ए, शीतल विनोदजङको सी, शीतल रेग्मीको ए, सरिता रुम्बाको ए, डिएस पोखरेलको ए आयो, निर्मला कटवालको ए, उपेन्द्र गौडेल है ए, विमला अधिकारी ए, आरती यादवको ए, अझै ईश्वरी अधिकारी नेपालको ए, साउथ मनमती ए लेख्नुभयो। त्यो कमेन्ट पढेँ मैले एउटा। बालिका नेपाल ढकालको 15 को ए, सुनामोहन सुमिकला ए, राजु ओझा ए लेख्नुभयो, खिमा सारा उपाध्याय। ओके, ल म्याक्सिममको एन्सर मिलेको छ पुनर्बल है। स्किनरका अनुसार क्रियात्मक सम्बन्धको आधार भनेको पुनर्बल। किन भन्ने कुरा आउला नि, किनभने पुनर्बल भयो भने मात्रै के हुन्छ त भन्दाखेरि उसले प्रतिक्रिया बढी देखाउँछ, क्रिया देखाउँछ, क्रिया देखाउँछ नि, उसले काम गर्छ। जति धेरै हामी उसलाई पुनर्बल दिन्छौँ उति धेरै उसले काम गर्छ भन्ने कुरा बुझ्नु पर्यो। ल फेरि तपाईँ भन्नुहोला सरले एड गर्यो, विज्ञापन गर्यो भनेर। विज्ञापन त गर्नै पर्यो, संसारै विज्ञापनको जमानामा छ। सर पहिलोपल्ट सर कक्षा देखेँ तर धेरै राम्रो लाग्यो, बोलाइ झन् चुना सुमिकला। ओके, धन्यवाद तपाईँलाई। क्वेसन कति छन्? सक्यो आजलाई क्वेसन है त। ल के हेर्नुहोस् त, तपाईँले विज्ञापन गरे भन्नुहोला, विज्ञापन जमाना नै विज्ञापनको छ कि, जमाना विज्ञापनको छ, तर हामी विज्ञापन पनि गर्छौँ, राम्रो पनि दिन्छौँ तपाईँहरूको लागि। शिक्षक सेवा आयोगका विभिन्न कक्षाहरू चलिरहेका छन्। तपाईँहरूलाई कक्षाहरू मनपर्छ भने क्लास लिन सक्नुहुन्छ, ठिक छ। ल हेर्नुहोस् त, कृष्ण सर, रुकेश सरले शिक्षा, गोपीचन्द सरले शिक्षा विज्ञान पढाउनुहुन्छ। मेरो आफ्नै क्लास छ, म शिक्षा पढाउँछु। वेद सरको शिक्षा गणित, केपी सरको अङ्ग्रेजी, हाम्रो कैलाश सरको आइक्यू, आसमान सरले जिके पढाउनुहुन्छ। प्रथम पत्र 3000 होइन, अब मात्र 2000मा सन्दीप सरको सूचना प्रविधि छ। ल ओके, यसो गरौँ होला, केटाकेटीले सरलाई नै हेर्न पाउने अपेक्षामा छु है सर। ओके, ठिक छ, हेर्न पाइन्छ, केही छैन। हजुरले हाम्रो क्लास जोइन गर्नुहोला, प्रथम पत्र जोइन गर्नुहोला। अब पढाउने, शिक्षा पढाउने मेन मै हो, म तपाईँहरूलाई शिक्षा पढाउँछु। यसरी चाहिँ होइन, अब अलिकति अझै रोमान्टिक हँसाउने पाराले रमाइलो गर्दै गर्दै, दिक्कदार लाएर के पढ्नु भयो दिक्क लाएर गाली गर्दै गर्दै पिटेर पढाउने जमाना छैन हिजो आज। आजकल के हो त भन्दा फकाएर पुनर्बल दिँदै होइन, मोटिभेसन गर्नु पऱ्यो नि त। मोटिभेसन गर्दै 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 बल्ल बुस्टअप गर्ने हो नि त, ठिक छ भन्ने हिजो आज चाहिँ हामीले सिकेका छौँ। त्यसैले गर्दाखेरि तपाईँहरूले पढाइ सेवामा जोइन भएर क्लास लिन सक्नुहुन्छ भन्दै ल आजको लागि यति गर्न चाहन्छु। सम्पूर्णको समय सुखद रहोस्। अझै सुत्ने टाइम भएको छैन, टन्न धेरै पढ्नुहोला र आयोगमा नाम निकाल्ने चाहिँ प्रयास गर्नुहोला। आजको लागि शुभरात्रि, हामी फेरि भोलि भेट्नेछौँ।